शिवराज आचार्यका छोराहरू वेदान्तमा पनि, वेदमा पनि, मीमांसा पनि, न्यायमा पनि उद्भट छन् केटाहरू। अनि कोही कोही एउटा विद्यार्थी शिवराज गुरुको छोरो चाहिँ एउटा डक्टर छ, एमबिबिएस डक्टर छ, तर त्यो पनि संस्कृतमा धारा प्रवाह बोल्छन्। त्यसैले शिवराज गुरुले आफ्नो छोराहरूलाई चाहिँ A1 बनाउनु भएको छ क्या। अनि शिवराज गुरुका छोराहरूसित मेरो यो श्राद्धको किताबको पद्धति मिलेन, किनभने उहाँ षट्पिण्ड श्राद्ध गर्ने, मैले षट्पिण्ड श्राद्धको विरोध गर्दै आएको छु। त्यो विरोध गर्नुको कारण के भने पुरुषोत्तम गुरुसितै पढेर षट्पिण्ड श्राद्ध न्याय मीमांसा कुनै दृष्टिकोणले हुँदैन।
छोट षट पिण्डदान,
षट्पिण्डात्मक श्राद्ध, महालय श्राद्ध चाहिँ षट्पिण्डात्मक गर्ने कि बहुपिण्डात्मक गर्ने भन्ने कुरा नेपालमा ठुलो विवाद छ।
षटपिण्डा।
र बहुपिण्डात्मक 6वटा पिण्ड दिएर गर्ने, जस्तो पितृपितामह प्रपितामहलाई सपत्नी गरेर 3वटा पिण्ड, मातामह प्रमाता वृत्त प्रमातामहलाई सपत्नी गरेर 3वटा पिण्ड, 6वटा पिण्ड दिएपछि महालय श्राद्ध सिद्ध हुन्छ भन्ने दिर्घराज गुरुको र शिवराज गुरुको सिद्धान्त, पुरुषोत्तम गुरु त्यो सिद्धान्त होइन।
त्यो षटपिण्डात्मक भनेको के हो? ए, छट पिण्ड, छवटा पिण्ड। हजुर हजुर।
अब पुरुषोत्तम गुरु चाहिँ षट्पिण्डमा श्राद्ध गरेर महालय श्राद्ध हुँदैन। उहाँले न्यायबाट जैमिनीय सिद्धान्त, मालाको न्याय सिद्धान्तबाट प्रतिपादन के गर्नु भनेदेखि षट्पिण्डात्मक श्राद्ध नित्य श्राद्ध हो, महालय श्राद्ध चाहिँ नित्य र काम्य दुइटै हो। अब नित्य र काम्य, उहाँले नित्य श्राद्ध गर्नु भने काम्य श्राद्ध छोड्नुभयो, हामीले नित्य र काम्य, हामीले काम्य श्राद्ध गऱ्यौँ, महालय श्राद्ध नित्य छोड्यौँ, दोष त दुइटै भयो। नित्य श्राद्ध गरेको पनि दोष भयो, काम्य श्राद्ध गरेनन्, काम्य श्राद्ध गरेको पनि दोष भयो, नित्य श्राद्ध त गरेन। तर नित्य काम्य नित्य सिद्धि भन्ने न्याय सूत्र छ। काम्य श्राद्ध गर्यो भने नित्य श्राद्ध सिद्ध हुन्छ भनेको छ। भनेपछि बहुपिण्डात्मक श्राद्ध गर्यो भने चाहिँ षट्पिण्ड श्राद्ध नगरे पनि भयो, गृहसूत्रले त्यो प्रतिपादन गरेको छ। अब षट्पिण्ड श्राद्ध गरेपछि त्यहाँ बहुपिण्ड श्राद्ध गऱ्यो भने काम्य श्राद्ध त गरेन उसले, काम्य नित्य सिद्धि हामीले नित्य श्राद्धको सिद्धि गऱ्यौँ तर उनीहरूले गरेनन्। त्यस कारणले न्यायशास्त्र बुझे पनि महालयमा षट्पिण्डात्मक श्राद्ध गर्ने मान्छेले न्याय मीमांसा बुझेनन् भन्ने गुरुको भनाइ छ। र त्यो भनाइ चाहिँ मीमांसा शास्त्रले बताएकै छ त्यो कुरा।
ए, हजुरले शिवराज गुरुको छोराहरूको कुरा गर्दै हुनुहुन्थ्यो यसमा चाहिँ।
यदि हो शिवराज गुरुका छोराले पनि त्यही शिवराज गुरुले जे श्राद्धको प्रतिपादन गर्नुभयो उहाँहरूले त्यही श्राद्धको किताब लेख्ने, त्यही श्राद्धको किताबलाई उनीहरूले मान्ने भए। अनि आफ्नो बाउले भनेको कुरा त मान्नै पर्यो एउटा कुरा त। दोस्रो कुरा के छ भने आफ्ना बाउले गरेका गल्ती पनि वास्तवमा देखाउनुपर्छ भन्ने पक्षमा छु। अब मैले पनि शिवराज गुरुसित पढिनँ, तर शिवराज गुरुसित श्राद्धमा बहुत छलफल गरेको छु। मैले श्राद्धमा छलफल, गुरु तपाईँले यो षट्पिण्ड श्राद्ध गरेर महाराज श्राद्ध हुँदैन भनेर मैले दिर्घराज गुरुलाई पनि शिवराज गुरुलाई पनि भनेको छु। तर उहाँले मैले भनेको कुरा किन पत्याउनु भएन भनेदेखि कोषराज फुच्चो साहित्य विषय पढेको छ, त्रिचन्द्रमा जीवनभरि नेपाली विषय पढाएको छ, त्यो मान्छे धर्मशास्त्रबारे कुरा गर्ने हामीसित सायद उहाँलाई त्यो स्थिति लाग्यो होला। अनि शिवराज गुरुले पनि मैले भनेको कुरा पत्याउनु भएन, जब मैले शास्त्र देखाएर भनेको छु। दिर्घराज गुरुले पनि पत्याउनु भएन त भन्दिनँ मैले, तर मलाई केही बोल्नु भएन, मैले उहाँलाई भनेँ तर केही बोल्नु भएन। तर मेरो आधार के छ भने म मात्रै थिइनँ, मेरो पछाडि भगवान् कृष्ण महाराज यो अर्जुनलाई युद्ध गर्दाखेरि अर्जुनले युद्ध जितेको होइन नि, अर्जुनको ब्याकफुटमा कृष्ण थिए, कृष्णले युद्ध जितेका हुन्। त्यसै मलाई उहाँले जो यो मलाई फुच्चे केटो भनेर जुन भन्नुभएको छ, त्यो फुच्चे केटाको दिलमा पुरुषोत्तम भट्टराई जस्तो शक्तिशाली विद्वान बसेको छ। पुरुषोत्तम भट्टराईको गाइड छ मलाई। अनि मलाई गुरुले के भन्नु भने मीमांसा तिमीले बुझेनौ भनेर उनीहरूले भनेको थियो नि, मीमांसा पढ, श्राद्धमा चाहिने जति मीमांसा पढ भन्नुभयो र मैले के के मीमांसाका कुराहरू गुरुसित पढेको छु। र त्यो श्राद्ध षट्पिण्डात्मक श्राद्ध कि बहुपिण्डात्मक श्राद्ध हो त भन्ने कुरा चाहिँ सिद्ध गर्नका लागि गुरुले मलाई धेरै दिन मीमांसाका सूत्रहरू पढाउनु भएको छ। अनि त्यो मीमांसा सूत्रबाट गुरुले सिद्ध गरिदिनु भएको छ। ए अब यसबाट चाहिँ स्पष्ट भयो दिर्घराज गुरु र शिवराज गुरु अझै पनि मीमांसाको ज्ञानको भ्रममा हुनुहुन्छ। मीमांसा ज्ञान र श्राद्धको कुरालाई उहाँले तुलना गर्न सक्नु भएको छैन, जुन कुरा पुरुषोत्तम गुरुले तुलना गर्नुभएको छ। जस्तो शिवराजको किताबमा त अब अहिले कुरा भन्यो भने शिवराजका छोराहरू मसित रिसाउँछन्। शिवराज गुरुले त किताबमा यस्तो अशुद्धि गर्नुभएको छ, जस्तो दैवपूर्वम श्राद्धम भन्ने सूत्र छ, हेर्नुहोस्। अब पुरुषोत्तम गुरुको सन्दर्भमा यो सन्दर्भमा आएका हुन् है विद्वतका कुराहरू। दैवपूर्वम श्राद्धम भनेको छ, दैवपूर्वम श्राद्धम भन्ने शब्दमा क्रियापद छैन। दैवपूर्वम श्राद्धम प्रारभ्यते मात्रै हो कि दैवपूर्वम श्राद्धम समाप्यते पनि हो। अब तर दैवपूर्वम श्राद्धम समाप्यते किन होइन भनेदेखि दैवपूर्वक र पितृपूर्वक दुई किसिमका कार्य हुन्छन्। दैवपूर्वक श्राद्ध सुरु गर्नुपर्छ तर समाप्त पितृपूर्वक गर्नुपर्छ। किन भनेदेखि कात्यायनले आफ्नै सूत्रमा के लेखिदियो भनेदेखि विश्वदेव अन्त्यमा सबभन्दा अन्तिम सूत्र के हो भने विश्वदेवा प्रियन्ताम बाजे बाजे इति विसर्जयेत भनेर लेखिदिए।
भने यस्ता दैवपूर्व श्राद्ध सुरु गर्नु पर्यो, विसर्जन पनि दैवको पछाडि गर्नु पर्यो नि। यो कुरा शिवराज गुरु जस्तो मान्छेले विश्वदेवा प्रियन्ताम हेर्नु भएन भनेर म कसरी भनौँ, हेर्नुभयो कसरी भनौँ? किनभने याज्ञवल्क्य स्वयं याज्ञवल्क्यले पनि पितृपूर्वम विसर्जनम भनेका छन्। विसर्जन देवपूर्वक श्राद्ध प्रारम्भ गर, पितृपूर्वक विसर्जन गर भन्छन्। अब मनुस्मृतिमा पनि मनुले मनुवादले के भन्यो भनेदेखि दैवाद्यन्त, त्यो सूत्रको अर्थ तपाईँहरूले पनि बुझ्नुहुन्छ होला, तपाईँले नबुझ्ने शिवराजका छोराले बुझ्छन् अथवा अरू संस्कृत पढेका मान्छेले बुझ्छन्। दैवाद्यन्तम तदीहेत पित्राद्यन्तम न तद्भवेत पित्राद्यन्तम तुह्यमान क्षिप्रम नश्यति सान्वय। यो मनुस्मृतिको वाक्य हो। दैवबाट नै सुरु गर, दैवबाट नै अन्त गर। यदि तिमीले पितृबाट सुरु गरेर पितृबाट अन्त श्राद्ध कर्म गर्यौ भने क्षिप्रम नश्यति सान्वय भनेर मनुस्मृतिले लेख्यो। किन लेख्यो? कात्यायनले यदि दैवपूर्वक श्राद्ध सुरु गर्ने, दैवपूर्वक विसर्जन गर्ने भनेको भएदेखि कात्यायनको विरुद्ध जान मिल्छ यिनीहरूलाई? जान मिल्दैन।
मिल्दैन।
त्यस कारणले कात्यायनको सूत्रको अनुसार नै उनीहरूले यी सिद्धान्त दैवपूर्वं भवे श्राद्धम वर्जयित्वा विसर्जनम भनेका छन्। अनि आसुरम तद्भवे श्राद्धम पूर्वम दैव विवर्जितम, पहिले दैवलाई देवतालाई विसर्जन गर्यो भने त्यो श्राद्ध आसुरी श्राद्ध हुन्छ, आसुरी श्राद्ध हुन्छ भने दैवी श्राद्ध हुँदैन भनेको छ। यस्ता कुरा किन भने त उनीहरूले भनेदेखि कात्यायनले मूल सूत्रमा नै दैवपूर्वं श्राद्धम लेखिदिए, त्यसको अर्थ हो दैवपूर्वं श्राद्धम प्रारभ्यते। अब विसृज्यते किन होइन भनेदेखि विश्वदेवा प्रियन्ताम पितृब्राह्मणा प्रियन्ताम त भनेनन्। पितृब्राह्मणा प्रियन्ताम लास्टमा लेखेको भएदेखि, अन्त्यमा लेखेको भएदेखि पितृ दैवपूर्व विसर्जन हुन्थ्यो, तर उनले विश्वदेवा प्रियन्ताम बाजे बाजे यति भने अन्तिम सूत्र छ। भनेपछि दैवाद्यन्तम तदीहेत भन्ने सूत्र चाहिँ मनुस्मृतिको सिद्धान्त चाहिँ कात्यायन गृहसूत्रको भनाइको मर्म अनुसार छ। भने कात्यायनको गृहसूत्रको मर्म बुझेर केलाउँछु भनेर श्राद्धको किताब लेख्ने, कात्यायनको सूत्रको विरुद्ध गएर श्राद्ध लेखेपछि त्यो श्राद्ध कस्तो भयो? अनि मैले पुरुषोत्तमलाई त्यो कुरा बताएँ, यस्तो भयो यस्तो भयो, के गर्नु भने अब शिवराजका छोराहरूले के भन्छन् भनेदेखि 1000 वर्षदेखि बिग्रिएको धर्मशास्त्रको सबै कुरालाई ट्र्याकमा मेरो बुवाले ल्याउनु भएको छ भनेको थिएन शिवराजका छोराले। तर म साधिकार के भन्छु भनेदेखि शिवराज गुरुले श्राद्धको बारेमा अहिले 100 वर्षको इतिहासमा कसरी नगरेको काम गर्नुभएको छ, यो जस दिनुपर्छ उहाँलाई। तर श्राद्धको विसर्जन गर्ने कुरामा उहाँले अक्षम्य अपराध गर्नुभएको छ, कात्यायनको इच्छा विरुद्ध, कात्यायनको सूत्र विरुद्ध जानुभएको छ। त्यस कारणले शिवराज गुरुले आफ्नो श्राद्धको किताबबाट जसले श्राद्ध गर्छन्, शिवराज गुरुले हजारौँ वर्षदेखिको श्राद्धलाई ट्र्याकमा ल्याएको होइन, आफ्ना अनुयायीहरूलाई हजारौँ वर्षसम्म अशुद्ध श्राद्ध सिकाएर जानुभयो, मरेर जानुभयो उहाँ अहिले। त्यस कारणले शिवराज गुरुको किताबबाट श्राद्ध गर्ने मान्छेले यति कुरा हेरुन् भन्छु म, कात्यायनको गृहसूत्रमा भएको दैवपूर्व श्राद्धम सूत्र र सबभन्दा अन्तिममा विश्वदेवा प्रियन्ताम भन्ने सूत्र हेरुन् र दैवपूर्वक विसर्जन गर्नुपर्छ भनेका जति पनि सूत्र छन् त्यो जति पनि सिद्धान्त स्मृतिले बताएका छन् ती कुरा हेरुन् अनि श्राद्धलाई त्यसलाई चाहिँ संशोधन गरून्। किनभने एउटा विद्वानले अध्ययन गरेको अध्ययन सधैँ पूर्ण हुँदैन। हेर्नुहोस्, अच्युत भनेको त भगवान् कृष्ण मात्रै हुन्, भगवान् विष्णु मात्रै हुन्, हामी सबै च्युत हुन्। मैले लेखेका किताब पनि सबै शुद्ध हुन्छन् भन्न सक्दिनँ। त्यस कारण शिवराज गुरुले लेखेका पनि किताब सबै शुद्ध छैनन्। र तर श्राद्धको किताब लेख्ने कुरा जटिल पनि छ। हेर्नुहोस्,
शिवराज गुरुलाई भारतमा पनि भयङ्करै धेरै मानिँदो रहेछ नि मान्न चाहिँ फेरि।
धेरै मानिन्छ उहाँले गरेको जुन ज्ञान छ नि, अथाह ज्ञान, जस्तो पुरुषोत्तम गुरु मैले अथाह ज्ञान छ भने नि, त्यस्तै शिवराज गुरुले पनि ज्ञान अथाह गर्नुभएको छ। तर अथाह ज्ञान हुँदाहुँदै पनि सुन्नुहोस् न, कहीँ न कहीँ एउटा न एउटा त्रुटि भगवान्ले मान्छेलाई दिएका छन्। त्यो एउटा त्रुटि चाहिँ शिवराज गुरुको श्राद्धको किताबमा दुई चारवटा त्रुटि, दुई चार अरू पनि त्यस्ता त्रुटि छन्, अरू चाहिँ सामान्य त्रुटि हुन्, यो चाहिँ विशेष त्रुटि हो। यो दैवपूर्वक उहाँले विसर्जन जुन गर्नुभयो त्यो चाहिँ विशेष त्रुटि हो। त्यो त्रुटि उहाँले कात्यायनको अन्तिम सूत्र,
अनि उहाँहरूको वैदिक पात्रमा पनि समस्या छ र?
वैदिक पात्रमा समस्या छैन, तर वैदिक पात्र अब चल्दैन। शिवराज गुरुका केही अनुयायीले मात्रै, अरूले वैदिक पात्र चलाएका छैनन्। अब सुन्नु न, एउटा विद्वानको विद्वत्ता थाहा पाउन पनि के भन्छ भने फलानु मान्छे विद्वान हो भन्नलाई सजिलो छ, त्यसका सम्पूर्ण पाइला पछ्याएर त्यसका सम्पूर्ण किताब पढेर त्यसको विद्वत्ता कति छ भन्ने कुरा जान्न चाहिँ गाह्रो छ। जस्तो शिवराजको किताब मलाई लाग्छ शिवराजका छोराले भन्दा शिवराजको साधु किताब मैले बेसी पढेको छु र शिवराजको किताबमा भएका त्रुटिहरू दुई चार कुरा चाहिँ त्रुटिहरू देखेको छु। त्यो देखेको पनि के भने मेरो पुरुषोत्तम गुरुकै कृपाले हो, म आफू देख्न सक्ने क्षमता होइन।
पुरुषोत्तम गुरुले जुन शास्त्र सिद्धान्त, श्राद्ध सिद्धान्त व्याख्या गर्नुभयो र जो मीमांसा सूत्रबाट व्याख्या गर्नुभयो, त्यो व्याख्या गरेको आधारमा मैले पनि पत्ता लगाएको हो। त्यो गुरुले जुन गृहसूत्र पढाउनु हो मलाई, गृहसूत्रका सूत्रहरू, ओहो यी सूत्रहरू यस्तो अचम्मका छन्, यी सूत्रका व्याख्या गरेका छन् पाँचवटा विद्वानहरूले, ती व्याख्या पनि मान्छेले बुझ्दैनन्। अब मलाई तपाईँलाई एउटा आश्चर्य कुरा तपाईँलाई भन्छु, पुरुषोत्तम गुरुले आजभन्दा 75 वर्ष अगाडि गृहसूत्र पाँचवटा टीका भएको गृहसूत्र किताब दुईवटा किन्नु भएको छ। पुरुषोत्तमले मैले 50औं वर्ष अगाडि सोधेको थिएँ, गुरु तपाईँ किन दुई दुईवटा किताब किन्नुहुन्छ धेरैवटा भनेको, एउटा पुस्तक पढ्न एउटा पुस्तक हराउन भन्नुहुन्थ्यो क्या, किन महत्त्वपूर्ण पुस्तक हरायो भने त फेरि पढ्न पाइएन, अनि दुईवटा पुस्तक किन्नुभएको छ, त्यसमध्ये एउटा पुस्तक दुईवटा किनेको हुनाले मलाई सौभाग्य के मिल्यो भनेदेखि त्यो पुस्तक उहाँका दुइटै हराएनन्। अनि एउटा किताब मैले श्राद्धको अध्ययन गर्न थालिसकेपछि पाराशर गृहसूत्र दिनुभयो मलाई, गुरुले दिएको हुनाले पाराशर गृहसूत्रको सूत्र र टीका राम्रोसित नपढिकन महालय श्राद्धको किताब कमसेकम लेख्न सकिँदैन। तर म घोषणा गर्छु, पाराशर गृहसूत्रको सूत्र र टीका सम्पूर्ण रूपमा नपढिकन महालयका किताब जसले लेखेका छन्, पार्वण श्राद्धका किताब जसले लेखेका छन्, ती किताबहरू त्रुटिपूर्ण छन्। जस्तो बनारसबाट छापिएका कैयौँ किताबहरू त्रुटिपूर्ण हुनु र शिवराज गुरुको पनि किताब त्रुटिपूर्ण हुनुको कारण त्यही हो कि गृहसूत्रका टीकाहरूलाई उहाँले पनि राम्रोसित पर्खेल्न सक्नु भएन।
अनि शिवराज गुरुको किताबको मतलब यो टीका गरिरहँदा उहाँको किताबलाई पढेर श्राद्ध गर्नेहरू हुनुहुन्छ र धेरै धेरै नै हुनुहुन्छ?
जस्तो शिवराजका छोराहरूले गर्छन्, केही अब शिवराज गुरुका चेलाहरू थुप्रै छन् नि त, आफ्नो गुरुका चेलाहरू त थुप्रै, जस्तो पुरुषोत्तम गुरुका चेलाहरू थुप्रो छन्। अहिले धेरै मान्छेले पुरुषोत्तम गुरुका चेलामध्ये एउटा चेलो त म पनि भएँ। मैले लेखेको श्राद्धको किताबैले मलाई के विश्वास थियो भने मेरो किताब चाहिँ जटिल छ, अप्ठ्यारो छ, मेरो किताबले महालय श्राद्ध गर्न 5 घन्टा 5.5 घन्टा नभई सकिँदैन। अहिले 5 घन्टा लगाएर कसैले श्राद्ध गर्दैनन्। षट्पिण्ड श्राद्ध सजिलो पनि छ, त्यसै कारण षट्पिण्ड श्राद्ध गर्छन् मान्छेहरू। त्यसै कारण शिवराजको किताब पनि षट्पिण्ड श्राद्धको किताब हो र त्यस किताबले धेरै मान्छेले किन रत्न पुस्तकले पुस्तक बेचेको छ, पुस्तक छ। मेरा किताबले त श्राद्ध गर्ने मान्छेहरू सयौँ भेटिए भने त शिवराज गुरुको किताबले श्राद्ध गर्ने त कम छैनन् मान्छेहरू, छन् धेरै मान्छे। तर त्यहाँ के भयो भनेदेखि मैले एउटा बिम्ब तयार गरेको छु। तपाईँले रेडियोमा चाहिँ खोलेर त्यसका यन्त्रहरू हेर्नु भएको छ नि होइन? हो, रेडियोका यन्त्रमा कैयौँ हजारौँ यन्त्र छन् त्यहाँ, तीमध्ये कुनै एउटा यन्त्र खुत्रुक बिग्रियो भने आवाज आउँदैन नि। मैले शिवराज गुरुलाई त्यही किताबलाई त्यही भनेको छु, शिवराज गुरुका किताबमा सम्पूर्ण यन्त्र छन्, एउटा यस्तो यन्त्र बिग्रियो जसले त्यो किताब चाहिँ अशुद्ध भयो। अब मैले यो कुरा भनिरहँदा शिवराजका छोराहरू हाँस्छन्, उनीहरू यति धेरै पढेका छन्, उनीहरूको पढाइको तुलनामा मेरो पढाइ छैन। वेदमा उत्तिकै ज्ञाता छन्, न्यायमा उत्तिकै ज्ञाता छन्, मीमांसामा उत्तिकै ज्ञाता छन्, धेरै पढेका छन्, धेरै ज्ञान छ तिनीहरूमा। तर जतिसुकै ज्ञान भए पनि जहाँ एउटा त्रुटि हुन्छ नि, त्यो त्रुटि चाहिँ पत्ता लागेपछि त्यो त्रुटि स्वीकार गर्नुपर्छ मान्छेले। स्वीकार गरेर म सामान्य सम्पूर्ण रूपमा शास्त्रार्थ गरेर देखाइदिन्छु त्यो सूत्रको खण्डन कसरी गर्ने। जस्तो दैवप्रभु साद्धम लेखे कात्यायनले, सबभन्दा अन्त्यमा विश्वदेवा प्रियन्ताम लेखे। सबभन्दा अन्त्यमा विश्वदेवा प्रियन्ताम भनेपछि विश्वदेव अन्त्यमा विसर्जन गर्नुपर्छ कि पितृब्राह्मण विसर्जन गर्नुपर्छ? यो कुरा सामान्य संस्कृत पढेको मान्छे जान्दछ, देखाइयो, देखाउन सकेनन् मान्छेले, देखाइदिए सामान्य मान्छेले जान्दछ। यो कुरा त्रुटि भएको छ। अब मलाई लाग्छ त्यहाँ यही इन्टरभ्यू अन्तर्वार्ता सुनेर पनि उनीहरूले गृहसूत्र फेरि पल्टाउनु पऱ्यो, पढ्नु पऱ्यो, आफ्ना बाउले गरेको गल्ती पत्ता लगाउनु पऱ्यो र भन्नु पऱ्यो कि मेरा बाले यति कुरा चाहिँ गल्ती गर्नुभएको छ, यो चाहिँ सुधार्नुपर्छ। किनभने संसारमा कुनै पनि किताबमा, शिवराजको किताब बाहेक कुनै पनि किताबमा दैवपूर्वक पितृपूर्वक विसर्जन गरेको छैन, उहाँको किताबमा चाहिँ पितृपूर्वक विसर्जन गरेको। अनि अर्को कुरा हेर्नुहोस् तपाईँले, यो कुरा नि पुरुषोत्तम गुरुबाट थाहा पाएको मैले, एकोदेश श्राद्धमा पनि दुनो हस्तार्घको दुनो घोप्ट्याउने चलन छ, संसारभरि यो किताबमा घोप्ट्याउने चलन छ, तर मेरो किताबमा एकोदेश श्राद्धको दुनो उत्तानै राखेको छ, उत्तानै राख्नुपर्छ भने किन उत्तानै राखेको छ भनेदेखि कर्काचार्य भनेका चाहिँ कात्यायन गृहसूत्रको सबभन्दा शक्तिशाली टीकाकार। उनले के गरे भनेदेखि संस्रव बहुत्वाभावात न नुब्ज पात्र नुब्जता भन्ने सिद्धान्त बनाए। अरू तिनवटा दुनामा चाहिँ संस्रव बहुत्व भयो, धेरैवटा दुनामा धेरैवटा जल भयो, धेरैवटा दुना चाहिँ खप्ट अनि घोप्ट्याउ। तर संस्रव बहुत्वाभावात भनेको के भने एउटा मात्रै दुनु छ भने चाहिँ नघोप्ट्याउ भने। त उनले त्यो सिद्धान्त कसरी बनाएछन् भने स्मृतिशास्त्रमा के लेखेको छ भने उत्तानम स्थापयेत पात्रम एको दृष्टि सदा बुध निब्जौँ तु पार्वणे कुर्यात तदुपरि कुशान्यसेत। एकोदेश श्राद्धमा दुनु घोप्ट्याउनु हुँदैन, उत्तानै स्थापना गर्छ, किनभने एउटा सिङ्गल दुनु भएको हुनाले, एउटा दुनु भएको हुनाले भनेर स्मृतिशास्त्रमा रहेछ। स्मृतिशास्त्र अनुसार कर्काचार्यले त्यो वाक्य लेखे। अब त्यो स्मृतिशास्त्र पनि श्राद्ध लेख्ने किताब लेख्ने मान्छेले थाहा पाएनन्, कर्काचार्यको त्यो वाक्य पनि थाहा पाएनन्। अब थाहा पाएनन् भने कसरी भनौँ? शिवराज जस्ता विद्वानले उत्तानम स्थापयत पात्रम एकोदृष्टि सदाबुद्ध थाहा पाएनन् कसरी भन्ने? कर्काचार्यले जसले कात्यायनकै गृहसूत्रको टीका लेखे, संस्रभवत्वाभावात पात्र न पात्र निब्जता भनेर लेखे, त्यो कुरा शिवराजले पढ्नु भएन भने कसरी थाहा पाउने? तर कहिले के भन्छ भने पढाइ एकातिर हुन्छ, प्र्याक्टिस एकातिर हुन्छ। अनि गुरुले पनि शिवराज गुरुले पनि किताब लेख्दाखेरि चाहिँ एकोदृष्ट श्राद्धमा पनि दुनु चाहिँ उत्तान घोप्ट्याउनु भएको छ। तर अब कि त कर्काचार्य भन्दा जान्ने भन्नु पऱ्यो नि त शिवराज आचार्यलाई। हामीले कर्काचार्य भन्दा जान्ने हुन् शिवराज भन्नलाई मेरो मनले दिँदैन। कात्यायनले जब विश्वदेवलाई नै अन्तिममा विसर्जन गराए, कात्यायनको सूत्र अनुसार शास्त्र लेख्ने मान्छेले कात्यायनलाई नाङ्न त पाइँदैन, कात्यायन ठुलो हुनु पनि भन्न पाइँदैन। यो छ। अब पुरुषोत्तम गुरुको सन्दर्भमा शिवराज गुरुको कुरा किन आयो भन्छ भनेदेखि यो श्राद्धसँग रिलेटेड भएर, श्राद्धसित सम्बन्धित भएर आएको हो। अब म पुरुषोत्तम गुरुसितै फेरि
हजुर हजुर। उहाँ विद्वान माताजी नमस्कार।
म पुरुषोत्तम गुरुसितै फेरि
उहाँ विद्वान हुनुहुन्छ, उहाँको बारेमा हामीले खालि चाहिँ एउटा यो विवेचन मात्रै गरेको हो, कुनै
अब विवेचन मात्रै गरेको, उहाँको विद्वत्ताको कदरका साथसाथै उहाँले गरेका त्रुटिहरूलाई चाहिँ उल्लेख गर्नुपर्ने जरुरी छ मैले अब, किनभने श्राद्धको किताब मैले लेखिसकेपछि मेरो किताबमा के त्रुटि छ, अर्काको किताबमा के त्रुटि छ, अर्काको किताबमा के राम्रो छ, जस्तो शिवराज गुरुका किताबमा भएका राम्रा कुरा मैले अनगिन्ती लिएको छु यसमा।
The Secrets of Life with Subas Agam.